अहिले हामी पदयात्रामा छौँ। यो झापा र इलामको सङ्गम स्थल, यो चुलाचुलीको यो अन्धराजा अन्धरानीको यो पैदल यात्राको क्रममा रहेका छौँ र खास गरेर विभिन्न देशबाट पाल्नुभएका सेफहरू यो पदयात्रामा उल्लेख्य रूपमा सहभागिता रहेको छ।
के अरे मिडिया अरे। उज्यालो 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 खबर, उज्यालो खबर।
यहाँ रहेको होटल व्यवसायी सङ्घले यसको आयोजना गरेको हो र मसँग यहाँनिर सहभागीहरू हुनुहुन्छ। म उहाँहरूसँग केही कुराकानी गर्दैछु। यहाँको परिचय।
नमस्ते, म गाेविन्द नरसिंह केसी है।
हजुर, तपाईँलाई त अब नेपालकै पहिलो सेफ पनि भनिन्छ आज, होइन?
अब पहिले खोइ भन्दा रहेछन्।
तर अब तपाईँ आज यो पदयात्रामा सहभागी भइरहँदाखेरि यो ठाउँ कस्तो लागिरहेको छ, अहिलेको तपाईँको अनुभव?
अब मलाई मेरै गाउँको सम्झना आयो। म एउटा बाँदर लड्ने भिडमा जन्मेको मान्छे हो। बाँदर लड्यो भने त्यो जीवनको सबभन्दा ठुलो असफल हुन्छ। सबैजना मिलेर त्यो बाँदरलाई कुटेर मारिदिन्छ। त्यस कारण त्यस्तो ठाउँबाट जन्म भएको मान्छे म आज सहरको वातावरणमा हुर्किँदै गर्दा बिचबिचमा गाउँको वास्तविकता बुझ्नलाई यो भ्याकेसनमा दसैँ तिहार र मिम 50को बिदा भन्छ पुस र माघमा म जाँदै गर्दा मैले विविध खोला, खल्चरो, लहरो, पहरो, बुट्टा, ओछ्यान र तितापातीदेखि लिएर विविध किसिमका यार्सा गुम्बा अनि पाँचौँले, झारमसी, निरमसी, जटामसी यस्ता विविध हिउँखार, कछुवाको हाड, यो आदि इत्यादि मालविकराको गुजार गर्ने यी विविध चिजहरूले मेरो आमाबाट मैले यो धर्मको कुरा, शास्त्रको कुरा, विधिवत कुरा धेरै जडीबुटीको बारेमा मैले धेरै पढेको थिएँ। धेरै मलाई मेरो आमाले सुनाउनु भएको थियो। यसै गर्दा गर्दा यो सायद मलाई लाग्छ एक्ज्याक्ट मेरो दिमागमा त आएन, यो सी लेभलबाट 1200-1500 मिटर माथि होला। यो अहिले हामी यो जङ्गलमा आउँदै गर्दा यहाँ विविध किसिमका जडीबुटी छन्। हामी यति धनी छौँ, हाम्रो देशमा डाँडा काँडा हर्रा भर्रा र जडीबुटीले यति विविध छ। यो जडीबुटी हामीले नै सही किसिमले सदुपयोग हाम्रो देशमा गर्न सक्यौँ भने हामी यति धनी हुन्छौँ, सायद त्यसको मूल्य नै छैन। त्यसै कारणले कतिपयले चिन्दै चिन्दैन। अब नपाउनेले के पायो, उसले खुर्सानी सुद्धै चपायो भने जस्तै कुनै मान्छेले यो नली के भने यो मुरली एउटा बनाएछ छोराले क्या, बाउले तमाखु खाइरह यो कली धपक्कै बलि बाउको नली छोराको मुरली ल्याएर तमाखु खाइरहेको थियो, छोरोले लहर त मुरली पो बनाइदिएछ ल्याएर। त्यस कारणले बाजेले घिउ खाए हात सुङसुङ भने जस्तो मैले जीवनमा 70 वर्ष पार गर्दै गर्दा यहाँ विविध किसिमका जडीबुटीहरू देखेँ। ऊ त्यो धुर्सुल, त्यो धुर्सुललाई भन्दै गर्दा त्यो गाउँमा आँखाको फुलो पऱ्यो, मोतीबिन्दु भन्छन्, आँखामा मोतीबिन्दु पऱ्यो भने त्यो धुर्सुललाई चाहिँ ऊ गरेर अथवा मरिच चपाएर ल आँ गर त बाबु भने प्वाक्क त्यो मरिचले प्वाक्क थुक्दाखेरि त्यस्तो किसिमको विविध हाम्रो आँखामा खुर्सानी पऱ्यो भने नाइटोमा खरानी लगाउँदा निको हुने, यो कस्तो विचित्रको चिज रहेछ, कसैलाई थाहा छ यस्तो कुरा? त्यसै कारणले सिस्नुले जङ्गलमा गयो, सिस्नुले पोलेपछि के गर्ने, औषधि केही पनि छैन, सिँ गरेर सिँगान गरेर स्वारेर लगायो, त्यो सिँगानले सिस्नुको दाहलाई मारिदिन्छ। यस्ता यस्ता कुराको त्यो धुर्सुल हाम्रो भगवान्को रूपमा नि हुन्छ। लाली गुराँस, यो तुलिप र रोडोरान्डम 110 किसिमको हुन्छ। त्यसमध्येमा यो कस्तो कस्तो किसिमको अहिले फुल्ने बेला होला, अब पानी बढी पाउन चाहिँ यता पाउला आउँछ र यसमा चाहिँ नि कामीले जुन आरनमा गोल पोल्दै गर्दा एउटा अँगेरी भन्ने चाहिँ रुख हुन्छ, त्यो रुखमा पोलिसकेर अँगार बनाएर त्यसमा गन्धक हालिदियो भने गोब्रे बारुद निस्किन्छ, जुन बारुदलाई हामी हालेर कालीलाई सिकार खेल्छौँ अथवा बेलमा चाहिँ कोचेर माछालाई बम खोलामा बम पनि मार्छौँ। यो विविध किसिमका जडीबुटी।
आजको यो यात्रा गर्दै गर्दाखेरि तपाईँलाई यी सबै कुराको झझल्को आइरहेको छ होइन?
मलाई यही कुराको झझल्को आउँदै गर्दा यो रानी सिन्का गाउँमा जन्मेपछि, छोरी जन्मेपछि अथवा छोरै जन्मे पनि एउटा चाहिँ नि सिस्नु पुवाल पारेर, सियोले पुवाल पारेर यो रानी सिन्का जोड्दै गर्दा त्यो पुवाल बुझिँदैन भनेर यो रानी सिन्का गाउँतिर मान्छेले लस्करी मुद्रा, यो विभिन्न किसिमका मुद्राहरू लगाउँछन् नि, लस्करै कानभरि लस्करी मुद्रा टन्न लगाउँदाखेरि यो रानी सिन्का गर्छन्, नाक छेडेर त्यो गर्छन्। अनि यत्रो ढ्याङ्ग्रो जत्रो चाहिँ नि हाम्रो सुनको त्यो कानपासा त्यस्तो किसिमको कुराहरू पनि मलाई याद आउँदै गर्दा यहाँ विविध किसिमको जडीबुटी छ। अब हामी आज
यो अब सेफहरूकोले नेपालको पर्यटन प्रवर्धन गर्नका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ होइन?
हाम्रो यो
जस्तै अब अधिकांशले चाहिँ होटल व्यवसायले मात्रै हो यो पर्यटन व्यवसायको चाहिँ प्रवर्धन गर्ने भन्नुहुन्छ। होटल व्यवसायहरूको अभिन्न अङ्ग सेफहरूको भूमिका पनि पर्यटन प्रवर्धन गर्नका लागि महत्त्वपूर्ण हुन्छ।
अब यो यसो हामी भात पकाउने मान्छे, खाने अरू मान्छे है, हामीले पकाएर चाहिँ खाना अरूले खान्छ नि। त्यस कारणले हामीले मन वचन कर्मले हामीले आफ्नो खानालाई प्रस्तुति गर्दै गर्दा कुनै देशका विदेशीहरू आउँदै गर्दा मैले धेरै विदेशीहरूसँग काम गरेँ। उनीहरूको रुचाइ सोचाइ आफ्नो देशमा खाएको खानाले वाक्क दिक्क भएको, तेरो देशको खाना कुन छ? जस्तो नेपालमा स्टेभेन सिगल, रिचार्ड गेरे, भ्यान्डम, रकी, अनि त्यसपछि रजनीकान्त, गुलसन गब्बर, रानी मुखर्जी, नाना पाटेकर अनि मनिषा कोइराला र कतिका व्यक्तित्वहरूले मैले एकता राष्ट्र व्यवसायहरूलाई सबैलाई आफूले प्रस्तुति गरेर एउटा रोयल ब्याङ्क्वेट र स्टेट ब्याङ्क्वेटमा गरिसकेको छु। त्यसको साथसाथै कुनै हिरो आएर तेरो देशको टिपिकल खाना के हो त भन्दाखेरि मैले कुखुराको मासु, लोकल कुखुरा मासुमा मुला र गान्टे मुला हालेर पकाउँदाखेरि उसलाई अझ जस्तो एउटा उदाहरण रूपमा रजनीकान्त जो अब हाम्रो तामिल साउथ इन्डियाको कमल हसन र म साउथ इन्डियाको हैदराबाद पनि पुगेर इटालियन फुड फेस्टिभल गरेको छु।
साउथ इन्डियाको सुपरस्टार।
त्यस कारणले हाम्रो देशमा विविध किसिमको उत्पादन छ। कुनै देश बेला यो देशमा उत्पादन भएको चिज अरू देशमा जान्थ्यो भने आज कोदो, फिङ्गर मिलेट जुन अफ्रिकाको तान्जानिया अथवा कुनैबाट चाहिँ नेपालमा आउँछ, कोदोलाई यस्तो घृणाको दृष्टिले हेर्थे। केही समय अगाडि कोदोको विषयमा पनि धेरै ठुलो फेस्टिभल भएको थियो, पत्रकार सम्मेलन भएको थियो, मलाई बोलाइएको थियो, मन्त्रीहरू पनि हुनुहुन्थ्यो। मैले धेरै नकारात्मक उनीहरूको सोचमा लाग्यो होला, हाम्रो देशमा गरेको केही पनि छैन, सबै सुत्ने, भाषण गर्ने, ठुलो ठुलो।